हेलो गुड मर्निङ साथीहरू, साथै नमस्ते, साथै जय मसी। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आराम हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आज चाहिँ फेरि बिहानको समयमा म मेरो भिडियो स्टार्ट गर्दैछु। साथीहरू कस्तो हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ भनिदिनु होला। अनि आज चाहिँ सधैँ जसो म आज चाहिँ गाई दिएर आइसकेँ। अनि अहिले चाहिँ 5 बजेर 5:15 भइसकेको छ। अनि म चाहिँ गाई साई दिएर आइसकेँ। अनि मौसम चाहिँ आजको यस्तो रहेको छ, घाम नलाग्ला जस्तो छ, तर अहिले एकछिनमा चाहिँ एकदमै घाम चर्किन्छ। एकछिनमा चाहिँ मजाको घाम निस्किन्छ है साथीहरू, तर घाम चाहिँ नलाग्ला जस्तो छ हेर्दाखेरि चाहिँ। अनि एकदमै हजुरले सुन्न सक्नुहुन्छ, एकदमै चराहरूको आवाज आइरहेको छ। अनि म चाहिँ अब दुध चाहिँ भर्नुपर्ने हुन्छ। अनि म के के गर्छु हजुरलाई देखाउनेछु। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला साथीहरू। आज चाहिँ गोलभेडाहरू टिप्नुपर्ने छ। अनि हामी के के गर्छौँ हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला है त। ल अब चाहिँ तरकारी खोजौँ है साथीहरू। मेरो इस्कुसको मुन्टाहरू फेरि मैले अस्ति दुईचोटि खाइसकेँ। अनि फेरि अहिले चाहिँ मजाले पकाएको छ अरे, मजाले फुलेको छ, ए के भन्छ यो मुन्टा निस्केको छ। अनि यसकै आज म तरकारी बनाउँछु। यसको तरकारी एकदमै मिठो हुने रहेछ, जस्तै म बनाउँछु। इस्कुसको मुन्टा अब चाहिँ म यसको तरकारी बनाउँछु साथीहरू। हाम्रो चाहिँ यहाँतिर काँक्राहरू पनि फल्दैछ मजाले, मजाले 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 फलिरहेछ। यहाँतिर गाभाहरू पनि छ टन्नै। अहिले चाहिँ यस्तो मजाले घाम चर्केको छ नि साथीहरू। बिहान चाहिँ पानी पर्ला जस्तो थियो नि, एकछिन पानी पनि पर्यो। अहिले चाहिँ मजाले फेरि पुरै घाम चर्किरहेछ, बादल पनि छ अलिअलि। अब चाहिँ यो पकाउनु पर्ने हुन्छ।
मम्मी कुन कुन वर्डले लेखाएको छ कि तर फुल भए पछि त तर मम्मीले।
ल साथीहरू चिया पनि पाकिसक्यो। अब चिया खाँदै यो फर्सीको मुन्टा केलाउँदै गर्नुपर्छ। अनि केलाएर पकाउनु पर्ने हुन्छ। अब चाहिँ चिया खाऊँ बिहानको। जति गर्मी भयो नि चिया चाहिँ मिठो हुन्छ साथीहरू, दुध चिया। अब चाहिँ यो तरकारी पनि केलाउनु पर्ने हुन्छ।
ल त साथीहरू, आज फेरि हाम्रो गोलभेडा टिप्ने बेला भएको छ। हाम्रो गोलभेडाहरू चाहिँ पाकिसकेको छ आज पनि साथीहरू। आज पनि फेरि हामीले गोलभेडा टिप्दैछौँ। हजुरले चाहिँ हाम्रो गोलभेडा टिपेको भिडियोलाई चाहिँ एकदमै मन पराइदिनु भएको छ, एकदमै धेरै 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 मनैदेखि धन्यवाद। अनि आज चाहिँ हामीले फेरि गोलभेडा टिप्दैछौँ साथीहरू। अनि कति हुन्छ, धेरै हुँदैन होला, सबै नै अब चाहिँ अब निक्रिने बेला भइसक्यो, दिन मिलाएर टिपिरहेछौँ। अनि त्यसपछि माथि माथिको चाहिँ फुलहरू पनि सबै मरिसकेको छ योचोटि चाहिँ। खोइ के भयो, अब औषधिहरू हालेर पनि रोकिएको छैन, किराहरू पनि एकदमै लागिरहेको छ। अनि त्यही भएको भएर अब चाहिँ यो लगभग अन्तिम अन्तिम हुन लागिसक्यो। अनि अब जति छ यति दाना पाकिसकेपछि चाहिँ हामीले यो सबै निकालेर फालेर नयाँ हाल्नुपर्ने हुन्छ साथीहरू। भाउ पनि छैन, एकदमै गाह्रो बनाइरहेछ। अब 600-700, 500, कोही बेला त बिक्री नभएर 500मा पनि बेच्नु परिरहेछ, कोही बेला चाहिँ 600 700 यसरी नै बिक्री भइरहेछ। 1000भन्दा तल झऱ्यो भने चाहिँ एकदमै घाटा हुन्छ साथीहरू, एकदमै किसानहरू चाहिँ घाटामा जानुहुन्छ। 1000सम्म हो भने चाहिँ ठिकै हुन्छ, अलिअलि अलिअलि खानालाई चाहिँ हुन्छ। 1000देखि तल झऱ्यो भने चाहिँ एकदमै घाटामा हो। त्यही भएर यतिखेर चाहिँ भाउ पनि छैन, 600-700 मात्रै छ। एकदमै गाह्रो बनाइरहेछ। अब चाहिँ यो अब जति छ, अब यसलाई अब जम्मा 600-700 भाउ हुँदाखेरि नि यसलाई औषधि हाल्ने, अब अनेक थरी किराको औषधि हाल्ने, भिटामिन हाल्ने गऱ्यो भने चाहिँ एकदमै पुरै घाटामा हो साथीहरू। त्यही भएको भएर अब यहाँ जति छ यो सबै अब यति पाकिसकेपछि चाहिँ यसलाई निकालेर फाल्नु सिवाय अरू कुनै पनि उपाय छैन हामीसँग। त्यही नै हो साथीहरू, गाह्रो छ गाह्रो छ। अनि आज अब हामी टिपेर पनि देखाउनेछौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला साथीहरू। आज चाहिँ म बिहानदेखि नै भिडियो स्टार्ट गर्दैछु। यतिखेरको समयमा चाहिँ हामी गोलभेडा टिप्ने समय भएको छ। अनि मौसम चाहिँ यस्तो घाम चर्किरहेको थियो नि, यत्रो बेरसम्म चाहिँ बेसरी घाम चर्किरहेको थियो। अहिले चाहिँ अलिक घाम गएको छ। अब घाम चर्के पनि के गर्नु साथीहरू, अब पेटले आफ्नो मुखले चाहिँ घाम छ, गर्मी छ, आज काम नगरी बस अनि आज खाना नखाई बस भन्दैन साथीहरू। अनि पेटलाई चाहिँ जसरी पनि गर्मी भए पनि सके पनि नसके पनि हाम्रो पेट चाहिँ भर्नै पर्ने हुन्छ। त्यही भएको भएर हामीले चाहिँ यहाँ गोलभेडा टिप्दैछौँ। यतिखेर त अलि घाम गयो। त्यही हो साथीहरू, अब हामी टिपेर पनि देखाउनेछौँ, हेर्दै गर्नुहोला है त। ल साथीहरू, अब चाहिँ टिप्न लागेको, अलिकति चाहिँ टिपिसक्यौँ एक क्यारेट चाहिँ। अब यहाँ टिप्दै हुनुहुन्छ हाम्रो मिस्टर छन्ट्यालजीले। कस्तो भइरहेछ अब 600-700 क्यारेट गोलभेडा बेच्दा कतिको फाइदा छ घाटा छ भनिदिनु होला हाम्रो दर्शक महानुभावहरूलाई। मैले भनिसकेँ अलिकति त।
ए घाटा छ नि हो, घाटा छ,
यस्तो पाराले कसरी
घाटा छ, घाटा छ,
वर्षै पछि घाटा बेहोर्नु परिरहेछ साथीहरू। अब के गर्नु, अब पोहोरको साल त झन् 600-700 पनि नआएर हामीले चाहिँ 100 रुपियाँमा पनि बिक्री नभएर क्यारेटको सबै फालेको हो। अहिले चाहिँ 500 600 700सम्म चाहिँ आइरहेछ। त्यो भनेको पनि नाफा होइन, सबै नै घाटा हुन्छ। अब यत्रो महँगो भाडा तिर्नुपर्छ यो जग्गाको। अब जग्गाको भाडा कसरी तिर्ने, अब मान्छेले के खाने हुन्छ साथीहरू। त्यति घाटामा गयो भने चाहिँ 1000भन्दा तल झऱ्यो भने चाहिँ टोटल्ली घाटा हो। त्यही भएर गाह्रो छ हामीलाई, किसानलाई चाहिँ एकदमै गाह्रो छ। अब खाने मान्छेलाई, बेच्ने मान्छेलाई त अब बेच्नेले पनि बेचिहाल्छ, उसलाई नाफा निस्किहाल्छ। अब खाने मान्छेलाई पनि अब अलिकति सस्तो भयो भने चाहिँ ए अहिले त सस्तो रहेछ गोलभेडा भनेर अलिक बढी खाने हो, महँगो हुँदा चाहिँ अलिक कम खाने हो। खाने मान्छेलाई पनि त्यति गाह्रो त भएन। मेन गाह्रो भनेको चाहिँ किसानलाई हो, किसान डुब्ने मात्रै हो, अरू केही होइन यो काम गरेर। अब के गर्नु, चटक्कै छोड्न नि मिले छैन, अब गरिराख्दा पनि यस्तो गाह्रो हुन्छ। अब के गर्नु, अब गाह्रो छ साथीहरू।
गाह्रो छ, गाह्रो छ। चोर फटा डाँकाहरूलाई मात्रै काम छ नेपालमा। यो सोझा साझा किसान निमुखा वर्गलाई काम छैन।
एकदमै फटाइ गर्ने, चोर्ने, यताउति फटाइ गर्ने, टाठो बाठो एकदमै त्यस्तो मान्छे चाहिँ टिक्न सक्छ नेपालमा। अब सोझो मान्छेहरू, दुःख गर्ने मान्छेहरूलाई चाहिँ टिक्न गाह्रो छ साथीहरू, त्यही नै हो। ल साथीहरू, हामीले चाहिँ गोलभेडा टिपिसक्यौँ। एकदमै गर्मी भयो। अहिले चाहिँ हामी गोलभेडा टिपिसकेर यहाँ बसिरहेछौँ। अनि गोलभेडा चाहिँ 4 क्यारेट आयो आज चाहिँ, देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ सधैँ चाहिँ अब यहीँदेखि पठाउँथ्यौँ गोलभेडा चाहिँ, आफू जानु थिएन, यहीँदेखि नै अब मूल्य गरेर पठाउँथ्यौँ। अनि आज चाहिँ नलाने रे, किनभने हिजो लगेको गोलभेडा नै बिक्री भएको छैन रे। अनि आज अब भाउ घटेको भएर गोलभेडाहरू पनि बिक्री भएको छैन रे। अनि त्यही भएर आज चाहिँ लानुहुन्न रे। अनि सधैँ जसो चाहिँ बल्खु लिएर जानुहुन्थ्यो। अब आज चाहिँ हिजोको गोलभेडा बिक्री भएको छैन रे। अनि त्यही भएर आज चाहिँ जानु हुँदैन रे, लानु हुँदैन रे गोलभेडाहरू। अनि अब चाहिँ हामी आफै जानुपर्ने हुन्छ माछा पोखरीमा, जति आउँछ त्यतिमै बेच्नुपर्ने हुन्छ साथीहरू। 200-400, 500-600 जति छ त्यतिमै बेच्नुपर्ने हुन्छ। भाउ घटेर चाहिँ एकदमै गाह्रो बनाइसक्यो हामीलाई। अब यत्रो दुःख गरेर, यत्रो समयसम्म अब दुःख गरेर रोपेर, यत्रो 3 महिनासम्म राखेर अब बेच्ने बेलामा चाहिँ भाउ हुँदैन। अब के गर्नु, यस्तै छ दुःख सुख, यस्तै हो साथीहरू। आजलाई यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि कतिजना नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।